नमस्ते, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। र आज हामीहरू कक्षा 1 को कम्प्युटर विषय हेर्न लागेका छौँ। र त्यसलाई सुरु गर्नुभन्दा अगाडि यहाँ तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ, लिस्ट अफ कन्टेन्ट देखिराख्नु भएको छ नि हैन। हामीहरू चाहिँ यो एक एकवटा कन्टेन्टहरू जुन चाहिँ शीर्षक रहेको छ त्यसलाई चाहिँ हामी पालै पछि हेर्नेछौँ। र आज हाम्रो सुरुको शीर्षक जुन चाहिँ कम्प्युटर अ स्मार्ट मेसिनको बारेमा हामी हेर्नेछौँ, हामी त्यहीँबाट सुरु गर्नेछौँ है। कम्प्युटर अ स्मार्ट मेसिन, यो चाहिँ हाम्रो के छ, सुरुको शीर्षक रहेको छ। र यो शीर्षकमा चाहिँ हामीले लगभग चारवटा कुरामा फोकस गर्नेछौँ। र तिनीहरू चाहिँ के के रहेछ, एउटा चाहिँ के छ, मेसिन, मेसिन के हो भनेर हामी त्यसको बारेमा हेर्नेछौँ। त्यसै गरी नेचुरल थिङ्सको बारेमा हेर्नेछौँ। अनि तेस्रो नम्बरमा छ फिचर्स अफ मेसिन, जुन फिचर्स भनेको चाहिँ के हो, विशेषता, मेसिनको विशेषताहरू चाहिँ के के रहेछ हामी त्यसको बारेमा हेर्नेछौँ। र अन्तिममा चाहिँ के हेर्नेछौँ, कम्प्युटरको बारेमा हेर्नेछौँ है। हामी सुरुमा चाहिँ मेसिनद्वारा सुरु गर्छौँ है। मेसिन, अब मेसिन भनेको चाहिँ के रहेछ है? A machine is a device that does a physical task. अब फिजिकल टास्क भनेको चाहिँ के के हो भन्दाखेरि चाहिँ हामी ह्युमन बिङ्सहरू त के हो, सबै शारीरिक रूपमा बनिएको मानिसहरू हौ नि त होइन। तिनीहरू हामीहरू जस्तै उठ्ने बस्ने कामहरू गर्छौँ नि होइन, तिनीहरू सबै के भयो, फिजिकल टास्कहरू भयो। अनि मेसिनले पनि के गर्छ, त्यही फिजिकल टास्कहरूलाई चाहिँ काम गर्नको लागि चाहिँ हामीलाई के गर्छ, सहायता गर्छ। जस्तै यहाँ के लेखिरहेको छ, some machines makes moving or lifting things easier भनेको छ। अब के अरे, कुन कुन मेसिनले चाहिँ हामीलाई चाहिँ उचाल्नको लागि, एक ठाउँदेखि अर्को ठाउँमा राख्नको लागि चाहिँ के गर्छ, हामीलाई सजिलो बनाउँछ अरे। जस्तै हामी इक्जाम्पलको रूपमा चाहिँ डोजर लिन सक्छौँ क्या, किनकि हामीलाई जतिखेर कुनै पनि भित्ताहरू खार्नु परेको छ भने हामी त्यो लिएर आउँछौँ नि, त्यो डोजर लिएर आउँछौँ नि होइन। डोजर पनि एक किसिमको मेसिन हो। अनि त्यसले चाहिँ हामीलाई के गर्नु सहायता गर्छ, ढुङ्गाहरू हटाउनको लागि सहायता गर्छ होइन। माटोहरू चाहिँ के गर्नु हेल्प गर्छ, एउटा ठाउँदेखि अर्को ठाउँमा राख्नुको लागि हामीलाई सहायता गर्छ नि होइन। र त्यसै गरी हामीले के देख्न सक्छौँ भन्दाखेरि other machine carry people from place to place अरे। अनि कुन कुन मेसिनले चाहिँ के गर्छ, मान्छेहरूलाई चाहिँ एउटा ठाउँदेखि के गर्न सक्छ, अर्को ठाउँमा चाहिँ लानुको लागि हामीले चाहिँ के गर्छ, सहायता गर्दो रहेछ। इक्जाम्पल चाहिँ के भयो, कार, बस, स्कुटी, मोटरसाइकल जुन चाहिँ हाम्रो घरहरूमा पनि हुन्छ नि होइन। यिनीहरूले चाहिँ हामीलाई चाहिँ के गर्छ, एक ठाउँदेखि चाहिँ के गर्छ, अर्को ठाउँमा लानुको लागि चाहिँ हामीलाई सहायता गर्छ। र त्यसै गरी के भनेको छ, yet other machines helps in buildings and making things. अनि कुन कुन मेसिनले चाहिँ हामीलाई के गर्न सहायता गर्दो रहेछ, बनाउनको लागि सहायता गर्छ। जस्तै हामीहरू घर बनाउँदाखेरि चाहिँ बेग्ला बेग्लै मेसिनहरू युज गर्छौँ नि होइन। जस्तै हामीहरू इँटा बनाउनुको लागि हाम्रो बेग्लै मेसिन रहेको हुन्छ। अनि त्यसमा हामीहरूले जुन जुन तिनीहरू गोलहरू बनाउँछौँ नि होइन, त्यो इँटाहरूलाई जोड्नको लागि तिनीहरूको लागि पनि के गर्छ, हामी बेग्ला बेग्लै मेसिनहरू युजहरू गर्छौँ। तिनीहरूले चाहिँ हामीलाई के गर्न सहायता गर्दो रहेछ त, बनाउनको लागि, केही कुरा बनाउनको लागि हामीलाई सहायता गर्छ है। अनि त्यसै गरी हामीहरूले अब कुनै कुनै ग्यारेजहरूतिर पनि बेग्ला बेग्लै सामानहरू हुन्छ नि होइन, मेसिनहरू हुन्छ नि होइन। त्यसले चाहिँ के गर्छ, भत्केको कुराहरूलाई चाहिँ के गर्नु काम गर्छ, जोड्नको लागि काम दिन्छ नि होइन। त्यस्तै मेसिनहरूले चाहिँ के गर्छ, हामीहरूलाई चाहिँ कुनै कुरा बनाउनको लागि चाहिँ हामीलाई के गर्दो रहेछ, सहायता गर्दो रहेछ है। अनि यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ, एउटा घडी देखिराख्नु भएको छ। र यो घडीले चाहिँ हामीलाई के गर्न सहायता गर्छ, हामीलाई चाहिँ समय हेर्नुको लागि सहायता गर्छ नि होइन। त्यसै गरी हामी टिभी हेर्दछौँ, हाम्रो बेस्ट बेस्ट सोहरू हेर्छौँ नि होइन, जस्तै कार्टुन, मुभिज, गीतहरू सबै सुन्छौँ नि होइन। यिनीहरू सबै के भयो, मेसिन हो। र अन्तिममा यो पिक्चर रहेको छ, मोबाइल फोनको पिक्चर रहेको छ। र यसले चाहिँ हामीलाई के गर्न सहायता गर्छ, हाम्रो फ्रेन्ड्स, हाम्रो फ्यामिलिजहरू होइन, हामीसँग उहाँहरूसँग टाढो टाढो भए पनि हामीलाई के गर्नु हेल्प गर्छ, उहाँहरूलाई उहाँसँग बोल्नको लागि, उहाँहरूमा फोन गर्नुको लागि, हामीलाई कनेक्सन दिनुको लागि चाहिँ के गर्छ, फोनले सहायता गर्छ। र यिनीहरू चाहिँ के भयो, एक दुईवटा इक्जाम्पल चाहिँ के को, मेसिनको। र योभन्दा पनि अरू धेरै मेसिनहरू जुन चाहिँ हामीले चाहिँ डेली युज गरिरहेको हुन्छौँ, जस्तै हाम्रो घरमा रेफ्रिजरेटर हुन्छ, माइक्रोओभनहरू हुन्छ, राइस कुकरहरू छ, तिनीहरू सबै चाहिँ के भयो, मेसिनहरू हो नि है। यिनीहरू चाहिँ हामीले चाहिँ के गर्छ, हाम्रो चाहिँ दैनिक कुरामा चाहिँ हामीलाई के गरिरहेको हुन्छ, यिनीहरूले सहायता गरिरहेको हुन्छ र सहज बनाइदिइरहेको हुन्छ है। र अब हामीहरू चाहिँ नेचुरल थिङ्सहरू पनि हेर्नेछौँ। नेचुरल थिङ्सहरू चाहिँ के के रहेछ है। Things that are not made by humans are called natural things है। अब जुन जुन कुरा चाहिँ मानिसहरूले नबनाएको कुरा चाहिँ के भयो, नेचुरल थिङ्सहरू हो। अब नेचुरल थिङलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि चाहिँ प्रकृतिमा भएको चाहिँ जुन जुन कुराहरू चाहिँ मान्छेले नबनाएको तर के भयो, हामीलाई प्रकृतिले चाहिँ आफै हामीलाई then दिनुभएको कुराहरू चाहिँ के भयो, तिनीहरू चाहिँ नेचुरल थिङ्सहरू हो। अघि हामीले हेरेको घडी, टिभी, मोबाइल, तिनीहरू त सबै के भयो, ह्युमन बिङले बनाएको हो नि त, तिनीहरू सबै मान्छेले बनाउनु भएको हो नि त। त्यो भएको कारण तिनीहरू चाहिँ के भयो, नन नेचुरल थिङ्सहरू भयो। तर जुन जुन कुराहरू चाहिँ हिँड्न, डुल्न, सास फेर्न सक्छ नि होइन, तिनीहरू सबैजना चाहिँ के भयो? नेचुरल थिङ्स हो। यहाँ तपाईँले पिक्चर्सहरूमा देख्न सक्नुहुन्छ, यहाँ फिस छ, यो फिस पनि के हो? एक किसिमको वा भनौँ नेचुरल थिङ्सहरू हो। ह्युमन बिङ जुन चाहिँ हामी आफै मानिसहरू पनि के भयो? नेचुरल थिङ्सहरू हो। लायन पनि नेचुरल थिङ्स हो जुन चाहिँ जङ्गलमा बस्दछ होइन। र यिनीहरूको सबैको चाहिँ एउटा कुरा चाहिँ के हुन्छ, कमन हुन्छ भन्दा चाहिँ उनीहरू चाहिँ सास फेर्दछ, उनीहरू हिँड्दछ, उनीहरू बाँच्नको लागि खाँदछ है। यिनीहरू चाहिँ के हुन्छ, हामीहरू एकअर्कामा चाहिँ के हुन्छ, भर परिरहेको हुन्छ। यिनीहरू सबैजना चाहिँ केमा आउँछ? नेचुरल थिङ्सहरूमा आउँछ है। अनि जस्तै बर्ड भयो, प्लान्ट भयो है, उनीहरू सबैजना चाहिँ के भयो? नेचुरल थिङ्सहरू हो है। अब हामीहरू चाहिँ के हेर्नेछौँ भन्दाखेरि चाहिँ फिचर्स अफ अ मेसिन। अब मैले अघि भनेको थिएँ फिचर्स भनेको चाहिँ के हो? विशेषता। विशेषतालाई चाहिँ हामी के भन्छौँ? गुणहरू हुन्छ नि होइन। जस्तै कुनै मान्छे ज्ञानी छ भने त्यो मान्छे कति ज्ञानी है भनेर हामी भन्छौँ नि, त्यो ज्ञानी चाहिँ के भयो? त्यो मानिसको विशेषता भयो। त्यसै गरी मेसिनको विशेषताहरू चाहिँ के के रहेछ त? एक नम्बरमा हामीले देख्न सक्छौँ a machine is a man-made thing. यो चाहिँ के भयो? मान्छेले बनाएको कुरा रहेछ। दोस्रोमा चाहिँ के देख्न सक्छौँ? It is use to do special work. अब स्पेसल वर्क भन्ने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेसिनहरूले चाहिँ बेग्ला बेग्लै काम गर्छ नि होइन। जस्तै हामी टिभी हेर्दछौँ, टिभीले चाहिँ के गर्छ हामीलाई मुभी हेर्नुको लागि, गीतहरू हेर्नुको लागि, कार्टुन हेर्नुको लागि, गर्नको लागि चाहिँ के गर्छ हामीलाई हेल्प गर्छ। अनि त्यस्तै गरी मोबाइलले हामीलाई के गर्छ? फोन कल गर्नुको लागि सहायता गर्छ। त्यो भएर चाहिँ बेग्ला बेग्लै मेसिनले चाहिँ के गर्छ हाम्रो काम चाहिँ के हुन्छ, तिनीहरूले चाहिँ बेग्ला बेग्लै काम गर्छ है। तेस्रोमा देख्छौँ it makes our works easy. हामीलाई चाहिँ के गर्छ यसले सजिलो बनाइदिन्छ। अब जस्तै हामी राइस कुकरमा खाना पकाउँछौँ भने एकैछिनमा हुन्छ नि होइन। अब जस्तै अब हामीलाई चाहिँ आगो बाल्नु पर्यो अरे, कुकरमा खाना बसाउनु पर्यो अरे, तिनीहरू सबै गर्दा त कति हामीलाई कोही कतिचोटि अल्छी हुन्छ, कतिचोटि गाह्रो हुन्छ। तर मेसिनले चाहिँ हामीलाई चाहिँ के गर्छ, हाम्रो कामहरू चाहिँ के हुन्छ, सजिलो बनाइदिन्छ अरे। त्यसै गरी it works very fast, अनि कति छिटो काम गर्छ अरे। जस्तै अघि मैले डोजरको इक्जाम्पल दिएको थिएँ नि होइन। यदि हामीलाई चाहिँ एउटा बारी एउटा भनौँ त्यो भिरलाई चाहिँ के गर्नुपर्ने छ, हटाउनु पर्ने छ अरे। अब मानिसले गर्नु पऱ्यो भने त त्यो त हप्तै लाग्न सक्छ नि होइन। तर त्यो डोजरले त एक घन्टामै काम गरिदिनु सक्छ नि होइन। त्यो भएको कारणले चाहिँ के भयो, त्यो चाहिँ त्यसले चाहिँ कामहरू चाहिँ के गर्छ, छिट्टो गरिदिन्छ अरे। अनि 5 नम्बरमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ some machines need electricity to run अरे। कुन कुन मेसिनलाई चाहिँ के चाहिन्छ अरे, बत्तीद्वारा चाहिँ के गर्छ अरे, चल्छ अरे। जस्तै यहाँ टिभी तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बत्ती बिना के हुन्छ, चल्दै चल्दैन। त्यसै गरी फ्रिज हो, फ्रिज पनि एउटा मेसिन हो जुन चाहिँ के चाहिन्छ त्यसलाई चाहिँ चल्नुको लागि चाहिँ के चाहिन्छ, बत्ती चाहिन्छ अरे। अनि अर्को चाहिँ के छ, and some needs fuel to run. अब जस्तै हामी यो कार हेर्दैछौँ नि होइन, यो कारलाई त के भयो, हामीले बत्तीले जोडेर त चल्दैन नि होइन। अनि यसलाई चाहिँ के चाहिन्छ, फ्युल्स चाहिन्छ। फ्युल भनेको चाहिँ के हो, जस्तै पेट्रोल डिजेलहरू हुन्छ नि, तिनीहरू के पो लगाएर मात्रै कुन कुन मेसिनले चाहिँ काम गर्दो रहेछ अरे। अनि अब अन्तिममा चाहिँ हामीहरू चाहिँ कम्प्युटरको बारेमा हेर्नेछौँ। र कम्प्युटर चाहिँ के रहेछ अरे, computer is a man-made machinery. अघि जसरी कार, टिभी अनि मोबाइल फोन तिनीहरू सबै के भयो, म्यानमेड थिङहरू थियो नि होइन। त्यसै गरी कम्प्युटर पनि के हो, एउटा म्यानमेड मेसिन हो अरे क्या। अनि यसलाई चाहिँ के चाहिन्छ, it needs electricity to run अरे। यसलाई चाहिँ के हुन्छ, यसलाई चाहिँ काम गर्नुको लागि चाहिँ के हुन्छ, बिजुलीको आवश्यकता पर्दो रहेछ है। अनि it works very fast and save our time अरे। यसले चाहिँ के गर्छ, कति छिटो काम गर्छ अरे। अनि हाम्रो चाहिँ समय पनि के गर्छ, यसले बचाइदिन्छ अरे। जस्तै तपाईँहरूले होमवर्कहरू गर्दाखेरि चाहिँ अब कति कुरा तपाईँहरूलाई आउँदैन नि त होइन, त्यो चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, इन्टरनेटको थ्रुबाट कम्प्युटर चलाएर चाहिँ तपाईँले त्यो होमवर्कहरू त छिटो गर्नु सक्नुहुन्छ नि। तपाईँले नआएको घन्टौँसम्म नलागेको कुराहरूलाई चाहिँ तपाईँले सजिलो गर्नु सक्नुहुन्छ। अनि एक घन्टा लाग्ने कामलाई तपाईँले मिनटमै काम गर्न सक्नुहुन्छ। त्यो भएको कारण चाहिँ कम्प्युटर चाहिँ के भयो, एउटा फास्ट पनि अरे, अनि यसले चाहिँ हाम्रो समय पनि जोगाउँछ। त्यसै गरी हामीले कम्प्युटरमा के गर्न सक्छौँ, we can play games. हामीलाई गेमहरू मनपर्छ नि होइन, हामीहरू गेम खेल्न सक्छौँ, मुभीहरू हेर्न सक्छौँ, कार्टुनहरू हेर्न सक्छौँ है। तिनीहरू सबै चाहिँ हामी केमा गर्न सक्छौँ, कम्प्युटरमा गर्न सक्छौँ। र अन्तिममा म तपाईँहरूलाई यहाँ कम्प्युटरको चित्र देखाउँदैछु है। यो चाहिँ एउटा के भयो, कम्प्युटर है। अब कम्प्युटरको चाहिँ के हुन्छ, बेग्ला बेग्लै अङ्गहरू हुन्छ। जस्तै यो चाहिँ के भयो, यो चाहिँ मोनिटर हो, जसमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, हामीले कार्टुनहरू, मुभीहरू, गीतहरू हेर्न सक्छौँ नि। यिनीहरू सबै चाहिँ केमा आउँछ, यसमा आउँछ। अनि यो भनेको चाहिँ के भयो, किबोर्ड। किबोर्डमा चाहिँ हामीले के गर्छौँ, इनपुट हाल्नुको लागि चाहिँ के गर्छौँ, टाइपहरू गर्छौँ नि होइन। यसले चाहिँ त्यसको लागि हामीलाई सहायता गर्छ। त्यसै गरी माउसले पनि हामीलाई के गर्न हेल्प गर्छ, इनपुट डिभाइस भएको कारणले चाहिँ कम्प्युटरलाई चाहिँ केही कुरा हामीले इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ के हुन्छ, माउसले हामीलाई सहायता गर्छ। यो भनेको चाहिँ के भयो? डेस्कटप कम्प्युटरको चाहिँ के हो? एउटा सिस्टम युनिट हो। यसमा चाहिँ हाम्रो के छ? सिपियु छ, जसको बारेमा चाहिँ हामीहरू अर्को च्याप्टरमा हेर्नेछौँ है। अनि यिनीहरू चाहिँ के भयो? स्पिकर हो, जसबाट चाहिँ गीतहरू आउँछ है। अनि हामीहरू के गर्न सक्छौँ? इन्जोय गर्न सक्छौँ है। यो चाहिँ के भयो? एउटा कम्प्युटरको चाहिँ पुरै के एउटा पिक्चर्सहरू भयो। यो तपाईँले स्कुलमा पनि देख्नुभएको छ होला, घरमा पनि देख्नुभएको छ होला है। र आज चाहिँ हामीहरूले चाहिँ यो च्याप्टर नम्बर 1 हेरेको छौँ र यसमा चाहिँ हामीले म एकचोटि रिभाइज गरिदिन्छु। र यसमा चाहिँ हामीले चाहिँ चारवटा कुरा हेऱ्यौँ। एउटा चाहिँ के हो? मेसिन हो। मेसिन चाहिँ के हो? एउटा म्यानमेड थिङ्स हो, जुन कुरा हामीले याद गऱ्यौँ। त्यसै गरी अर्को भनेको के हो? नेचुरल थिङ्स हो। र नेचुरल थिङ भनेको चाहिँ के के रहेछ? जुन चाहिँ मान्छेले नबनाएको कुराहरू रहेछ। अर्को भनेको हामीले चाहिँ मेसिनको विशेषताहरू हेऱ्यौँ। कुन कुन विशेषता रहेछ? यसले चाहिँ हाम्रो टाइम छिटो, हामीलाई टाइम हामीलाई सेभ गर्नुको लागि हेल्प गर्छ, कुनै कामहरू गर्नुको लागि छिटो गर्नुको लागि हामीलाई हेल्प गर्छ। तिनीहरू चाहिँ विशेषताहरू हो। अन्तिममा चाहिँ हामीले कम्प्युटरको बारेमा हेऱ्यौँ। कम्प्युटर पनि एउटा के रहेछ? म्यानमेड मेसिन रहेछ। र आजको लागि चाहिँ हामीहरू यो च्याप्टर यहीँसम्म राख्नेछौँ र अर्को च्याप्टर चाहिँ हामीहरू दोस्रो भिडियोमा हेर्नेछौँ। त्यतिखेरसम्म तपाईँहरू सुरक्षित रहनुहोस्। बाई बाई एन्ड नमस्ते। Thank you.